युनिट 5 सिभिक कन्सियसनेस अन्तर्गत हामी लेसन 1मा छौँ, the legislature, व्यवस्थापिकामा छौँ हामी। व्यवस्थापिका भनेको राज्यको ल मेकिङ अर्गान्स हो, जसलाई जनताले जिताएका जनप्रतिनिधिद्वारा कानुनको निर्माण गर्ने गरिन्छ र राज्यका तीनवटा निकायमध्ये सबैभन्दा शक्तिशाली निकाय पनि र मुख्य निकाय भनेकै लेजिस्लेचर हो अथवा व्यवस्थापिका हो। नेपालको लेजिस्लेचरलाई पार्लियामेन्ट भन्ने गरिन्छ। तल्लो लाइनमा हेर्नु त, the legislative makes law है, व्यवस्थापिकाले कानुन बनाउँछ। Executive enforces the laws made by the legislature। एक्जिक्युटिभले के गर्छ भने कानुनको इन्फोर्स गर्छ है, कानुनलाई इन्फोर्स गर्ने काम गर्छ भने ज्युडिसियरीले त्यो कानुनको व्याख्या गर्ने काम गर्दछ। The system of controlling each others, राज्यका तिनवटा शक्तिलाई एक अर्काले कन्ट्रोल गर्ने मेथडलाई हामीले चेक एन्ड ब्यालेन्स भन्ने गर्दछौँ। जस्तै लास्ट छ, the federal legislature is bicameral। नेपालको सङ्घीय व्यवस्थापिका दुई सदनात्मक छ भने प्रदेश व्यवस्थापिका अथवा प्रदेश सभा एक सदनात्मक रहेको छ। हेर्नु, सबैभन्दा पहिला हामी फेडरल लेजिस्लेचरतिर जान्छौँ, जुन संविधानको पार्ट 8मा रहेको छ। भाग 8मा सङ्घीय व्यवस्थापिकाको व्यवस्था गरिएको छ। The present Constitution of Nepal has adopted the provision of a bicameral federal legislature consisting the House of Representatives and the National Assembly। दुई सदनात्मक रहेको मध्ये एउटा जनप्रतिनिधिहरूले हामीले डाइरेक्ट चुनेकाहरू प्रतिनिधि सभामा जान्छ र त्यो हामीले स्थानीय स्तरमा चुनेका जनप्रतिनिधिले भोटिङ गर्नेहरू चाहिँ नेसनल एसेम्ब्लीमा जान्छन्। नेपालको यही द्विसदनात्मक संसदलाई हामीले सङ्घीय संसद अथवा फेडरल पार्लियामेन्ट भन्ने गरिन्छ है। कम्पोजिसन पनि त्यही अनुसार रहेको छ। पार्ट 8 आर्टिकल नम्बर 84मा रहेको छ, how composition of the House of Representative, प्रतिनिधि सभाको कम्पोजिसन। प्रतिनिधि सभाको कम्पोजिसन कसरी गरिएको छ भन्दा 275 मेम्बर हुन्छ टोटल। तिनीहरूमध्ये 165 चाहिँ हामीले डाइरेक्ट इलेक्सन गर्ने, डाइरेक्ट भोट हाल्ने हो र डाइरेक्ट भोट हाल्नेहरूमध्ये पनि 110वटा चाहिँ विभिन्न जाति, धर्म, वर्ग, अल्पसङ्ख्यक, पिछडिएको जाति त्यो क्षेत्रबाट समानुपातिक रूपमा प्रस्तुत हुने गर्दछन् र जसको कार्यकाल 5 इयर्सको मात्र रहेको छ। यसै गरी composition of the National Assembly part 8 article number 86मा छ। धारा आठको ए धारा भाग 8को धारा 186मा राष्ट्रिय सभाको कम्पोजिसनको व्यवस्था गरिएको छ, जहाँ 59वटा मेम्बर्स हुन्छ। तिनीहरूमध्ये तिनवटा चाहिँ राष्ट्रपतिले नोमिनेट गर्ने हुन्छ भने 56मा प्रत्येक प्रदेशबाट आठ आठजनाहरू सहभागी हुन्छन्। तिनीहरूमध्ये प्रत्येक प्रदेशमा तिनवटा वुमन्स हुनुपर्छ, एउटा दलित र एउटा अल्पसङ्ख्यक अथवा डिसेबिलिटिज भएको मान्छे हुनुपर्छ र कार्यकाल 6 वर्षको हुन्छ। प्रत्येकको कार्यकाल दुई दुई वर्षमा समापन हुन्छ। त्यो लटरी सिस्टममा हुन्छ है, गोला प्रथाद्वारा हुन्छ। र क्वालिफिकेसन अफ the क्या फर the क्यान्डिडेट्सहरूको क्वालिफिकेसन के छ भन्दा number 1, should be a Nepali citizen। सबैभन्दा पहिला त नेपाली नागरिक हुनु पर्यो र नागरिक भइसकेपछि प्रतिनिधि सभाको लागि 25 इयर्स भए पुग्छ भने राष्ट्रिय सभाको लागि अलि मेच्योर हो यो, अलि त्यही भएर यसलाई 35 इयर्सको मान्छे चाहिन्छ। र कुनै पनि कानुनले क्रिमिनल हो भनेर घोषणा नगरेको, नैतिक पतन नभएको। Next one, not having disqualified by any federal law, सङ्घीय कानुनद्वारा डिस्क्वालिफाई हो भनेर नतोकिएको र गभर्मेन्ट पोस्ट, कुनै लाभको अथवा सरकारी जागिरले पनि संसदको लागि क्यान्डिडेट बन्न पाउन्न। क्यान्डिडेट बन्नुपर्ने हो अवस्था आए उसले जागिर छोडेर आउनुपर्छ, जागिरको राजीनामा दिएर आउनुपर्छ। त्यसै गरी फङ्सन्सहरू रहेका छन्। लेजिस्लेटिभ फङ्सन छ, नम्बर 1मै छ, कानुन निर्माण गर्ने सम्बन्धी कार्य गर्दछ यसले है। यसले बिलहरू पास गर्ने गर्दछ। बिल अझ what is bill भनेर क्वेसन आइदिन्छ इक्जाममा। A bill, a purpose of Law is prepared and present in any one house of the parliament for discussion. That proposed law है, बिल भनेको प्रपोज्ड ल हो र यो बिल पास भइसकेपछि कानुन निर्माणमा आउँछ, कानुन बन्छ। नम्बर 2 रहेको छ एडमिनिस्ट्रेटिभ फङ्सन्स, दैनिक प्रशासनिक कार्यहरू गर्ने गर्दछ, जस्तो कि it can raise question on the work of government, सरकारले काम गर्यो कि गरेन है, भ्रष्टाचार कहाँ गर्यो, कस्तो अवस्थामा गर्यो भनेर सरकारको दैनिक प्रशासनिक कार्यहरू हेर्ने गर्दछ। प्राइम मिनिस्टर एन्ड एमपिस हेरौँ त, प्राइम मिनिस्टरलाई भोट अफ नो कन्फिडेन्स, अविश्वासको प्रस्ताव प्रधानमन्त्रीलाई ल्याउन सकिन्छ भने राष्ट्रपति, उपराष्ट्रपति र हेड अफ the constitutional अर्गान्सकाहरूलाई महाअभियोग, इम्पिचमेन्ट ल्याउन सकिन्छ। थ्रीमा छ financial functions. The legislature passes the annual budget, वार्षिक बजेट पास गर्दछ। Allows government to impose the tax, सरकारलाई यति यति ट्याक्स लगा है भन्ने गर्दछ र gives permission to the government to spend money, यो ठाउँमा निश्चित ठाउँमा निश्चित पैसा खर्च गर भनेर सरकारलाई यसले निर्देशन गर्दछ। त्यसै गरी अर्को छ कन्स्टिट्युसन एमेन्डिङ फङ्सन छ, जुन दुई तिहाई बहुमतले देशको संविधानलाई संशोधन गर्न सक्छ। त्यसै गरी प्रोभिन्सियल लेजिस्लेचर रहेको छ, प्रदेश व्यवस्थापिका रहेको छ। यो एक सदनात्मक छ, एउटा सदन मात्र छ। यसको मेम्बर्सहरू चाहिँ twice of House of Representative, प्रतिनिधि सभाभन्दा डबल हुन्छ। भनेपछि जस्तै म कैलाली क्षेत्र नम्बर 2मा छु भने त्यहाँ सङ्घीय प्रतिनिधि एउटा र प्रदेश प्रतिनिधि दुईटा भनेको 275बाट मल्टिप्लाई गरौँ त 550वटा हुने गर्दछन्। The number of member elected through FPTP shall be considered to be 60% and rest of 40 are PR system. 60% प्रत्यक्ष निर्वाचित हुन्छ भने 40% चाहिँ हामीले समानुपातिक निर्वाचनद्वारा गर्न सकिन्छ र मन्त्री परिषद प्रत्येक सभाको 20% मात्र मन्त्री, त्यो मेम्बरको 20%हरू मन्त्री हुन पाउँछ अथवा मन्त्रालय त्यसरी दिन पाउँछ। There are 550 members where 330 are FPTP है। 330 चाहिँ प्रत्यक्ष निर्वाचित हो भने 220 चाहिँ समानुपातिक रूपमा निर्वाचित भएका छन्। हवस् त आजलाई हामी यति नै। लाइक, सब्सक्राइब र कमेन्टको कमी नहोस्। भोलि हामी एक्जिक्युटिभ कार्यपालिकातिर यसले निर्माण गरेका, लेजिस्लेचरले निर्माण गरेका कानुनहरूलाई एप्लाई गर है भन्ने संस्थातिर, अङ्गतिर जानेछौँ। आजलाई यति नै।